अलिकति राजनीतिमै एउटा ठुलो चाहिँ रिस्ट्रक्चर गर्न जरुरी छ, एउटा पुनर्संरचना नै गर्न जरुरी छ। नीति र नेतृत्व दुवैमा 48 सालपछिका, त्यो पनि 62 63 सालपछिका सरकारहरूको भोगाई, परिणति, नियति सबैको उस्तै छ। अब व्यक्तिगत रूपमा सबै प्रधानमन्त्रीहरू केही गर्न चाहन्छन् तर अवस्थाले दिँदैन। पर्छ भने हामीले चाहिँ नेपालमा कस्तो भयो भने राजनीतिक संस्कार भएन, राजनीति इमानको राजनीति भएन। जुन राजनीतिक दलहरूले चाहिँ राजनीतिलाई व्यापार, कमाउने, फाइदा हुने कुराहरूमा बढी हेर्न थाले र राजनीति चाहिँ नेताहरूबाट भन्दा बिचौलियाहरूबाट चल्न थाल्यो, दलालहरूबाट चल्न थाल्यो। त्यसको चाहिँ नि परिणाम हो भन्ने लाग्छ। जो र जुन पार्टीको प्रधानमन्त्री सरकार भए पनि देश चलाउने बिचका मान्छेलाई छ, त्यस बिचौलियाले नै छ।
बिचौलिया बिमा प्राधिकरण के
यो तपाईँले पछिल्ला 10 वर्ष 15 वर्ष खास गरेर 62 63 पछि हेर्नुभयो भने त स्थायी राज्यको स्थायी शक्तिमा पावरमा कोही छ भने सधैँ बिचौलिया छन्, ठेकेदार छन्, जोसँग पैसा छ, जोसँग सम्पत्ति छ, जोसँग पावर छ, उनीहरूले नै चलाइरहेको देखिन्छ। यसमा यताउता दायाँ बायाँ सोच्नै जरुरी छैन। त्यसैले अलिकति राजनीतिमै एउटा ठुलो चाहिँ रिस्ट्रक्चर गर्न जरुरी छ, एउटा पुनर्संरचना नै गर्न जरुरी छ, नीति र नेतृत्व दुवैमा। होइन, तपाईँलाई कसरी लाग्यो र अघिल्लो सरकारले जे गर्नु पर्थ्यो राम्रो गर्यो भन्ने आधार के?
केही त्यस्ता फाइलहरू खोलिए नि त।
होइन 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 होइन, फाइलहरू खुल्ने कुरा कस्तो हो भने फाइल खोले त्यो आफ्नो ठाउँमा राम्रै छ, ठिकै छ। अहिले त्यता कुरा त्यो झिनामसिनातिर कुरातिर नजाउँ कि हामीले के बुझ्नु पऱ्यो भने सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ नि त्यो दूरदर्शिता, राजनीतिक नेतृत्वले जे गर्नु पर्थ्यो त्यो गर्नुपर्ने कुराहरू हो, त्यो देखिएन। त्यसैले समग्रतामा तपाईँले हेर्नुभयो भनेदेखि त्यसो त केपी ओलीको सरकारले चाहिँ नि 74 साल एकदम फेयर भनेर भनेको है मैले तपाईँलाई, केही गर्न खोजेको थियो नेकपामा।
हो, 74मा त
जब उनले 40 महिना हुँदाखेरि उहाँले केही गरेर खोजेकै हो, तर उहाँको अहमता भयो, इगो भयो, पार्टी फुटाउनु भयो, सबै आफैले सिद्ध्याउनु भयो।
आफैले सिद्ध हुनुभयो।
त्यही बेलामा प्रचण्डले लोभ नगरिदिएको भए पनि हुन्थ्यो नि त, कार्यकारी अध्यक्ष अथवा प्रधानमन्त्रीको लोभ नगरिदिएको भए 79मा आउँदाखेरि प्रधानमन्त्री प्रचण्ड बन्नुहुन्थ्यो होला। कोही बढी घटी छैन, अलिकति तलमाथि मात्रै होला नि कि। तपाईँले जुन रूपमा मलाई प्रश्न सोधिराख्नु भएको छ, यदि मलाई स्पष्ट रूपमा सोध्ने भन्ने अनुमति दिनुहुन्छ भने के हो भने पछिल्लो समयमा शीर्ष राजनीतिक नेतृत्वमा इमान भन्ने चाहिँ हरायो, धेरै सत्यता छ।
यी तिनै टाउको काम।
एउटा कुरा हामीले के बुझ्नुपर्छ भने बडो राजनीतिक दलहरूले भन्छन् कि अब यो भूत बनेको, प्रेत बनेको, कहाँ चियानबाट आएको राज संस्था फलानु, यो आउने सम्भावना छैन फलानु भनिराख्दा आउने सम्भावना छैन, छ, सम्भव छ छैन त्यो एउटा कुरा, जरुरी छ छैन अर्को कुरा। तर यो जुलुस जुन राजाको पक्षमा एक हिसाबले नारा जुलुस समर्थन देखिराखेको छ नि, मलाई चाहिँ व्यक्तिगत रूपमा के लाग्छ भने राजालाई माया गरेर भन्दा अहिलेका राजनीतिक दलहरूले गरेको नकामको रिफ्लेक्सन हो क्या, फ्रस्ट्रेसनको रिफ्लेक्सन हो।
अझै गयो।
अति भो दिक्क भए मान्छे, यिनै राजनीतिक दलहरूले राम्रोसँग काम गरेको भए गणतान्त्रिक नेपालको संविधान थियो, जनताले बनाएको संविधान थियो, तिनवटै तहको सरकार थियो, सबै कुराहरू चाहिँ अब व्यवस्था आएको थियो, सरकार बनेको थियो, स्थायित्व कायम गरेर मजाले विकास गरिदिएको भए राजा सम्झिनु को जान्थ्यो? राजा जसरी गणतन्त्र
62 63मा जसले फाले तिनै अहिले चाहिँ राजा
ल्याउन राजा ज्ञानेन्द्रको हात रह्यो, उनको निरङ्कुश तन्त्र, उनको सोच, उनको लोभ, यो सबै कुराले गणतन्त्र आउने कुराहरूमा चाहिँ नि भूमिका खेल्यो। एक र सहज रूपमा पनि ठुलो रक्तपात नभइकन ज्ञानेन्द्रले त्यो पनि ह्यान्डओभर गरे। त्यस्तै अब यो राजा ल्याउने शक्तिहरू, राज संस्था ल्याउने शक्तिहरू यो रूपमा आउने कुराहरूमा चाहिँ गणतन्त्रवादी भनिएका दलहरू, खास गरेर काङ्ग्रेस, एमाले, माओवादी बढी जिम्मेवार छन्। किनभने उनीहरूले जति काम गर्नु पर्थ्यो गर्न सकेनन्, त्यसको फ्रस्ट्रेसनको रिफ्लेक्सनको रूपमा चाहिँ नि अहिले यो सडक तातिरहेको म देख्छु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि ठ्याक्कै हिजो बेलुकाको घटना जोड्छु, जब यस्तै एउटा सिनारी घटना सिर्जित भइरहेछ, बालेन शाहले मध्यरातमा एउटा स्ट्याटस लेख्नुभयो, एउटा मेयरले लामो समयदेखि तलब खान पाएको छैनन्। अब मेयरले मात्र नि त्यहाँ भएका हजारौँ कर्मचारीले तलब खान पाएको छैनन्।
प्रशासकीय अधिकृत छैन।
विद्यालयमा पढाउन बसेका महानगरका शिक्षकहरू 5 महिनादेखि अहिले तलबविहीन भएका छन्। त्यो अवस्थामा बालेन शाहले के भन्नुभयो भने अबको एक हप्ताभित्रमा हामीले तलब पाएनौँ भने सबलाई टुकुचा खोलामा ल्याएर गाड्छु। किनकि टुकुचा खोला खन्या छन् नि त बालेनले, कहाँ कहाँ ठाउँ ठाउँमा खन्या छन्। त्यो खनेको चाहिँ बालेनले अहिले टुकुचा खोलामा यिनै नेताहरूलाई गाड्न हो भनिरहेछन्। ओ बालेन शाहको यो अभिव्यक्तिलाई तपाईँले के कसरी लिनुभएको छ?
यो तपाईँको कोणबाट चाहिँ त
म तपाईँलाई एउटा भन्छु, तपाईँको घर परिवारमा तपाईँका बच्चा बच्ची खाना पाएको छैनन्, 2 दिनदेखि 5 दिनदेखि 10 दिनदेखि बच्चा बच्ची रोइरहेछन्, कराइरहेछन्, भोक लाग्यो भनिरहेछन्, सुत्न सकिरहेको छैनन्। तपाईँ बाउ हुनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? जसरी भए नि तपाईँको बच्चा बच्चीलाई तपाईँको पहिलो शर्त के हुन्छ भने भोको नराख्नु, सुताउनु, खाना दिनुहुन्छ, होइन? त्यस कारणले 3 महिनादेखि कर्मचारीले तलब पाएको छैनन्, 5 महिनादेखि पाएको छैनन्।
5 महिना पुग्यो शिक्षक हेर्नु त
प्रमुख प्रशासकीय अधिकृत पठाऊ भनेर चाहिँ सङ्घीय सरकारलाई अनुरोध गरेको गरै छन्, बालेनले पठाएको छैन। मैले भनिनँ, सम्माननीय प्रधानमन्त्री केपी ओली चाहिँ नि बालेन शाहसँग चाहिँ नि वार गरिराख्नु भएको छ। त्यो जरुरी हो। सङ्घीय सरकारको प्रधानमन्त्री र बालेन एउटै हो होइन नि।
होइन नि,
753वटा पालिकाको पनि त्यो सङ्घीय सरकारको नेतृत्व प्रधानमन्त्री बालेनसँग प्रतिस्पर्धा गर्ने हो, बालेनलाई त सहयोग गर्नु पर्यो नि त। त्यस कारणले हिजो बालेनले जुन खालको अभिव्यक्ति दिए त्यो अभिव्यक्तिको भाषासँग चाहिँ मेरो नम्र असहमति छ। त्यो लगेर टुक्जामै गाडिदिन्छु भन्ने शब्द चाहिँ अब त्यो अलिकति उहाँको आवेशमा आएको भाषा शब्द चाहिँ अलि मिलाएरै भनेको भए राम्रो हुन्थ्यो, त्यो चाहिँ त्यसमा मेरो नम्र असहमति छ। तर उहाँको आशय जुन छ, आक्रोश जुन छ, त्यो जायज छ। किनभने सङ्घीय सरकारले हेर्नु पर्दैन, कानुन त गरिदिने त गर्नु पर्यो नि, जनता त बालेनको मात्रै होइन नि त, कर्मचारी त। त्यस हिसाबले गर्दाखेरि भाषा शैली चाहिँ उहाँको अलि त्यो मर्यादित भएन, सिधा भन्दा मर्यादित बनाउँदै राम्रो हुन्छ। तर उहाँको कुरा जे छ, आक्रोशपूर्ण अभिव्यक्ति जे छ, त्यो अभिव्यक्तिको त ठिक छ।
त्यहाँ सिधा सिधा हेर्ने हो भने बालेन बाहेकका त सबै अन्य दलकै नेताहरूले चुनाव जितेका छन् नि। हेर्नु अब त्यहाँ सबैले तलब पाएको छैन नि, इभन बालेनले मात्र होइन नि, त्यहाँ त केपी शर्मा ओलीप्रति रुष्ट हुने त आफ्नै दलका नेताहरू पनि भयो नि। एउटा कर्मचारी दिन नसक्ने यो सङ्घीय सरकार किन यति बालेन शाहसँग जुधिरह होला? के लाग्छ, एउटा मेयरसँग जुधिराख्न पर्ने आवश्यकता देख्नुहुन्छ? तपाईँ त लामो पत्रकारिता गर्नुभएको, एउटा चाहिँ हुन्छ नि एउटा इतिहास बोकेर हिँड्नु भएको व्यक्ति, यसलाई अलिकति गरौँ न त्यो त।
त्यो एकदमै तपाईँले भनेको छ एकदमै गलत हो। के बुझ्नुपर्छ भने सङ्घीय सरकारले 753वटै स्थानीय सरकार जुन छन् र 7वटा प्रदेश सरकार जुन छन् ती सबैको चाहिँ नि एउटा अभिभावकीय समान हैसियत उस्ता उस्तै हुँदै पनि म सङ्घीय सरकार हुँ भन्ने अनुभूति दिनु हुनु पऱ्यो कि सङ्घीय सरकारलाई। म नेकपा एमालेको प्रधानमन्त्री हुँ होइन, म फलानु गुटको प्रधानमन्त्री हुँ होइन, म फलानु पक्षको प्रधानमन्त्री अथवा सरकार हुँ होइन कि। हाम्रो प्रधानमन्त्रीले के सोच्नु पर्यो भने सबै पार्टी, सबै क्षेत्र, सबै समुदायलाई प्रतिनिधित्व गर्ने सरकार हौँ भनिराख्दाखेरि अब मैले अघि नै तपाईँलाई भने नि एउटा बालेनसँग के प्रतिस्पर्धा गर्नु
जस्तो अवस्था फेर्ने हो, व्यवस्था फेर्ने होइन भन्नेहरू पनि नयाँ केही दलहरू आए। अहिले व्यवस्थै फेर्छु भनेर हिँड्ने केही दलहरू पनि छन्। यो सबै आफ्नो ठाउँमा छँदैछ, तर यति फ्रस्ट्रेसन नेपाली जनतामा देखियो। एयरपोर्ट गयो, एयरपोर्टको लाइन नै अहिले युवाहरूको छ, त्यहाँ विदेशी नैको। अनि विद्यालय गाउँ गयो, गाउँ रित्तिएको छ, गाउँ पुरै खाली छ। देशमा विकास छैन भनौँ भने छ, गाउँमा विकास भएको छ, तर गाउँमा विकास भएर के गर्नु, जनता बस्दैनन्। परिस्थिति निकै नाजुक छ, कृषि छैन, सबै चिजहरू यो अवस्था झन् गणतन्त्र आइसकेपछि त मान्छेले झन् यो देश विकास होला भने झन् तल तल गयो। यो खास नेताकै कारण हो कि या जनतामा पनि चेतना अझै बढ्न नसकेर हो?
होइन। यस्तो छ, मुख्य त हेर्नुहोस् नीतिहरूको राजा राजनीति हो र नेपाली जनता एकदमै धैर्यशील लाग्छ मलाई। हरेक 7 सालदेखिको सकस बेहोर्दै, पञ्चायत बेहोर्दै, त्यस पछाडि प्रजातन्त्र बेहोर्दै, सक्रिय राजतन्त्र बेहोर्दै यसरी आए, तर जनताले एकदम धैर्य गरे, सधैँ जनताले साथ दिइरहेकै हो। नेतृत्व चाहिँ नि राजनीतिक नेताहरूले लिन नसकेको विभिन्न समयमा अवसर आयो। 48 सालमा गिरिजाप्रसाद कोइरालालाई अवसर आएको थियो, तपाईँलाई भनौँ, उहाँले 5 वर्ष चलाउन सक्नु भएन। त्यस पछाडि तपाईँको चाहिँ नि 60-62 सालभन्दा अगाडि जब राजालाई पनि अवसर आएको थियो कि, जब राजाले चाहिँ नि माघ 19 को घटना गरिसकेपछि शासन सत्तामा आफ्नो हातमा लिनुभयो, उहाँलाई नै अवसर थियो, केही भन्नु आशा पनि थियो, उहाँले गर्न सक्नु भएन।
हो त,
त्यसपछि प्रचण्डलाई अवसर थियो 64 साल पछाडि जब चुनाव भयो, ल माओवादी आएपछि केही हुन्छ भने उहाँले पनि सक्नु भएन। हुँदा हुँदा केपी ओलीले ओहो यो त दुई तिहाई बहुमतको स्पष्ट बहुमतको सरकार भयो भने मात्रै हुन्छ भनेको 74 सालमा नेकपा झन्डै दुई तिहाई बहुमतको सरकारको नेतृत्व केपी ओलीले गर्नुभयो, उहाँले नि सक्नु भएन।
एक्लै गरे,
भने पछाडि के हो भने अघि नै तपाईँलाई सुरुमा मैले भने नि, यो सबै नेता र नेतृत्वमा राजनीतिमा एउटा संस्कार हुन्छ कि कल्चर हुन्छ, आस्था हुन्छ, निष्ठा हुन्छ, त्यो भएन। तपाईँलाई आज एउटा कुरा भनौँ म, नेपालका कति प्रतिशत नेताहरूले सिद्धान्तलाई आत्मसात गरेर होलान्? माओवाद नै माओवादीले कति आत्मसात गरेला, मार्क्सवाद एमालेहरूले कति आत्मसात गरेर होलान्, लेनिनवाद आत्मसात गरेर, उदारवाद भन्ने समाजवाद भन्ने काङ्ग्रेसहरूले चाहिँ कति आत्मसात गरेर, सिद्धान्तनिष्ठ नेता कति भेट्नुहुन्छ तपाईँले नेपालमा भन्नुहोस् त? सबै व्यापार, राजनीतिलाई जब नेताले व्यापार गर्छन्, नेता धनी बन्छन्, जनता सधैँ गरिब बन्छन्। यही नियति हामी अहिले भोगिरहेछौँ।
यो अवस्था जब हामी जनतामाथि परिरहेछ, यो भार सबै जनताले बेहोर्नु परेको छ। सामान्यतया ऋण टाउकोमा जनताकै टाउकोमा देखिएको छ, देश झन् डुब्दै गएको छ होइन। चिन्ता लिने तपाईँ हामी मात्रै भयौँ, जसले चिन्ता लिनुपर्ने हो ती व्यक्तिहरूले आफ्नो राजनीतिक व्यापार सोच्नाले यो सबै भएको जस्तो लाग्छ।
हो नि, त्यही अवस्था नै हो र। तर हामीमा पनि जनतामा पनि कमजोरी छ। हामीले के गर्यौँ भनेदेखि हामी पार्टीहरूलाई विरोध गर्छौँ तर भोट दिँदा त उहाँहरूलाई दिन्छौँ होइन।
भोट हाल्न
अनि सँगसँगै अलिकति मलाई के लागेको थियो भने अलि नयाँ पार्टीहरू आएपछि केही हुन्छ कि भन्ने पनि अलिकति आशा थियो। त्यो आशा अहिले पनि मरिसकेको चाहिँ छैन। तर पछिल्लो समय नयाँ पार्टीहरू पनि, वैकल्पिक राजनीतिक शक्तिहरू पनि कतिपय विवादित बने, कतिपयलाई विवादमा मुछियो, कतिपयलाई विवादित बनाइयो र कतिपय स्वयं आफै विवादित पनि बने।
फुटिरहेछन्
यसले गर्दाखेरि जनतामा कस्तो भयो भने नयाँले नै उस्तै रहेछन् कि क्या हो भने जस्तो आशंका भएको छ। पुरै भर नगर्ने अवस्था चाहिँ छैन। त्यसैले म त के देखिरहेको छु भने कम्तीमा अबको 5 वर्षभित्रमा राजनीतिले अर्को कोर्स लिन्छ।
5 वर्षभित्रमा भनेको 1-2 महिनामा अहिले हल्ला छ नि, यो 15 गतेभित्रमै राजनीतिले अर्को कोर्स लिन्छ जुन यो अहिलेको गणतन्त्रवादीहरूले नै कन्ट्रोल गर्न सक्दैनन् भन्ने भाष्यहरू सिर्जना भएको छ, भारतले खेलिरहेछ भन्ने भाष्यहरू सिर्जना भइरहेछ। तपाईँलाई त्यो लाग्छ यो भारतले खेलेरै अहिले यो सबै चाहिँ राजावादीहरू सलबलाएको जस्तो लाग्छ?
होइन, नेपालमा भूराजनीतिक संवेदनशीलता छ। हेर्नुहोस्, हामी खास गरेर भारत र चाहिँ चीनको बिचमा छौँ। त्यस्तै र अमेरिकाको अब विश्वभरि प्रभाव आफ्नो ठाउँमा छ, चीनको आफ्नो प्रभाव छ। अब पछिल्लो समयमा चाहिँ नि हाम्रो चाहिँ तपाईँको जुन रूपमा बहुपक्षीय प्रभावको चाहिँ नि रणनीतिक महत्त्वको ठाउँमा हामी छौँ। त्यसैले अब नेपालमा हुने राजनीतिक परिवर्तनहरूमा, व्यवस्था परिवर्तन, सरकार परिवर्तनमा सम्म त अब बाह्य प्रभाव छ, त्यो देखिन्छ, त्यसबाट हामीले चाहिँ नि लुकाउनु पर्ने कुरै छैन। अब पछिल्लो परिवर्तनको घटनाको सन्दर्भमा चाहिँ हेर्न बाँकी छ, हेर्न बाँकी छ। त्यो हेर्न के बाँकी छ भने साँच्चीकै मुलुकलाई राज संस्था नभएरै यो देश नबनेको हो त? राजा आएपछि देश बन्छ त? पहिला राजाहरूले देश कति बनाए त? अब आउँदा के बनाउँछन् त भन्ने कुराहरूको लेखाजोखा तपाईँ र मैले भन्दाखेरि नि जनताले कसरी गरिरहेछन्, किनभने जनता सार्वभौम छन्, जनता सार्वभौम छन्। त्यसैले यो ठिक यो बेठिक, राजतन्त्र ठिक गणतन्त्र बेठिक, गणतन्त्र ठिक राजतन्त्र बेठिक, यी सबै कुराको छिनोफानो चाहिँ तपाईँ र मलाई के लाग्छ, एउटा जनताको रूपमा लाग्छ, एउटा मिडिया पर्सनको रूपमा लाग्छ, तर सबभन्दा महत्त्वपूर्ण त जनतालाई के लाग्छ। त्यसैले यसलाई चाहिँ अलिकति पर्खौँ कि केही समय हेरौँ।
यसको रिजल्ट 15 गते भन्ने चाहिँ देखिनँ, तर यसको
होइन, मलाई त्यो त लाग्दैन। मलाई त्यो त के लाग्दैन भनेदेखि 15 गते नै अब धमाधम चाहिँ राजालाई ल्याएर नारायण हिटीमा राख्छन् भन्ने मलाई लाग्दैन, त्यो लाग्दैन। तर यदि यो फ्रस्ट्रेसनको लेभल गयो, जस्तो अब विभिन्न कुराहरू सरकार अलोकप्रिय बन्दै गयो, सरकार अलि दमनकारी बन्दै गयो, सरकार अलि गुटतन्त्रमा बढ्दै गयो, सरकार आफू अझै स्वार्थी बन्दै गयो भने यसले आधारशिला चाहिँ बनाउँदै जान्छ।
यो कुलमान घिसिङ हटाउनुले पनि अर्को एक खालको थपियो त जनमानस हेर्नु त
होइन, थप्छ आगोमा डेफिनेट। कुलमान घिसिङ हटाउने प्रकरणले अहिले राजावादीहरूलाई पनि र एक हिसाबले राजावादीहरूलाई पनि एउटा तह त्यहाँ जान्छ आन्दोलनमा, सरकारसँग रुष्ट भएको।
फाइदा भयो। अर्को माओवादीहरू त
अर्को चाहिँ अब प्रचण्डको पालामा नियुक्त गरिएका कुलमान घिसिङले जुन समयमा जनार्दन शर्मा चाहिँ नि ऊर्जा मन्त्री थिए, उनले जे जति काम लिए, अब यो माओवादीले नै क्रेडिट लिनुपर्छ भन्ने पनि छैन, देशले लिन सक्छ नि त, सरकारले नियुक्त गर्यो, त्यो आफ्नो ठाउँमा छन्। यो अवस्था भएपछि जब कुलमान घिसिङ चाहिँ निकालेपछि त अब माओवादीले चाहिँ को नेतृत्वमा समाजवादी मोर्चाको जुन आन्दोलन हुँदैछ त्यसलाई पनि मलजल गर्छ। त्यसैले अब यो हेर्न बाँकी छ। मलाई एउटा आशा चाहिँ म के गरेको छु भने कुरुक्षेत्र नबनोस्, महाभारतको कुरुक्षेत्र नबनोस्, कुरुक्षेत्रले विनाश मात्रै गर्छ।
ओहो,
भने कुलमानकै कारण प्रचण्डको ओलीको कुर्सी हल्लिने अवस्था छ।
कुलमानकै कारण हल्लिने अवस्था छ चाहिँ नभनौँ, तर कुलमानको कारणले गर्दाखेरि पनि केपी ओली, नेकपा एमाले र अहिलेको गठबन्धनलाई अहिले मात्र होइन दीर्घकालीन रूपमा पनि असर गर्छ।
अहिले एउटा माहौल
बाँचुन्जेललाई एउटा प्रश्न उठ्यो कि हेर्नु त,
होइन, अप्ठ्यारो राजनीतिक उसमै पार्टीगत रूपमै पनि यस्तो काम गरिरहेको कुलमानलाई हटाए भन्ने कुराको दाग चाहिँ अहिलेको सरकारलाई कालान्तरसम्म लागिरहेको छ। त्यो दागबाट मुक्ति पाउन चाहिँ गाह्रो छ।
यो महँगो पर्छ, चुनावमा नि महँगो पर्यो अब भनेपछि।
चुनावमा महँगो पर्न सक्छ नि, किन सक्दैन? आम जनता जो तपाईँ 18 घन्टा टुकीमा बसिराख्नु भएको थियो, 18-18 घन्टासम्म बत्ती बिना बसिरहेको जनतालाई लोड सेडिङ मुक्त गरेर अहिले बिजुलीको चाहिँ नि राम्रो व्यापार व्यवसाय गुणस्तरीयता कायम गरिरहेको मान्छेलाई एकाएक सरकारले बिना स्थिति बिना कारण के त्यो स्पष्टीकरणको अर्थै छैन, त्यो पुरै तपाईँको चाहिँ राजनीतिक जालसाजी पूर्ण हो, स्वार्थ हो। त्यसरी चाहिँ नि हटाउनु भनेको चाहिँ यसले कालान्तरमा तपाईँलाई राजनीतिक रूपमै अहिलेको सरकारलाई, अहिलेका पार्टीहरूलाई जसले हटाउनलाई असर गर्छ।
अब अहिले चाहिँ जनतामा एउटा के पनि त्रास छ भने फेरि लोड सेडिङ हुन्छ नेपालमा। अब केही दिन अगाडि मन्त्रीले पनि त्यो खालको ऊ पनि भनिरहनु छ होइन, जनतालाई पनि त्यो त्रास छ, के होला त्यो?
मन्त्री आफैले भनिसक्नु,
त्यो चाहिँ अब मन्त्रीलाई सोध्नुपर्छ, अब तपाईँ हामीलाई थाहा हुने कुरा भएन। तर अहिले म एउटा के चाहिँ भन्न सक्छु भने नेपालको आन्तरिक उत्पादन, भारतबाट बिजुली हामी जति अहिले आयात गरिरहेका छौँ, यो ड्राई सिजन पनि अब बिस्तारै 1-2 महिनापछि सकिँदै गरेको र वेट सिजन पनि सुरु हुने भएकोले माग र आपूर्तिको कुरा गरिराख्दाखेरि जनस्तरमा जनसाधारणको आम जनताको घरमा चाहिँ लोड सेडिङ गर्नुपर्ने अवस्था आउँदैन भन्ने मलाई एउटा चाहिँ लेम्यानको हिसाबले लाग्छ।
संसदमै बसेर हेर्नुहोस् न, रोस्टममै बसेर
अब सरकारलाई लाग्यो भने त के लाग्छ त, अब के भन्न सकिन्छ?
होइन, जसरी 62-63 सालमा जसरी जुन किसिमको क्रान्ति गरेर लोकतन्त्र ल्याएका थिए, अहिले धेरै देशहरूमा पनि फेरि सकिसकेको राजतन्त्र फर्केको उदाहरण पनि छन्। नेपालमा चाहिँ अब फेरि त्यही क्रान्ति गरेर चाहिँ त्यो राजतन्त्र फर्काउँछौँ भनेर चाहिँ धेरै दलहरू लागिरहेका छन्। राप्रपा जस्ता, दुर्गा प्रसाद जस्ता धेरै व्यक्तिहरू चाहिँ लागिरहेका छन्। के सम्भव जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ?
राजनीतिक दलहरूको आन्दोलन, विद्रोह, विरोध प्रदर्शनले व्यवस्था परिवर्तन हुने भन्ने हुँदैन। त्यसैले जनआन्दोलन भनिन्छ। जनता नै उठ्यो भने जे पनि हुनसक्छ। जनताले नै राजा ल्याउन चाहेको रहेछ, जनताले नै गणतन्त्रप्रतिको असन्तुष्टि रहेछ भने त्यो जनआन्दोलन भनेको चाहिँ राजनीतिक दलको बलबुताभन्दा माथि हुन्छ। त्यो अहिले तत्काल त्यो अवस्था चाहिँ म त्यति सहज देख्दिनँ, तर असम्भव भन्ने चाहिँ हुँदैन। संसारको हिस्ट्री हेर्नुभयो भनेदेखि राजनीतिक दलहरूले यस्तै गरेर चाहिँ नाकाम गर्दै जाने हो भनेदेखि राज संस्था नफर्केला भन्न सकिँदैन। तर फेरि राज संस्था फर्क्यो भने चाहिँ अब कायापलट हुन्छ त भनेर सोध्नुभयो भने त्यो पनि संवेदनशील कुरा छ, विश्वास गरिहाल्ने कुरा छैन,
पहिलेको अवस्था हुन्न,
भनेपछि नेपालमा 62-63 साल जस्तो जनक्रान्ति चाहिँ सम्भव छैन अहिलेलाई चाहिँ।
हेर्नुपर्छ। सम्भव छ, तर दलभन्दा माथि उठ्नुपर्छ। तपाईँलाई माओवादीले मात्रै 62-63को परिवर्तन ल्यायो र सात दलले मात्रै ल्याएको हो र? नेकपा माओवादीले 52 सालमा सशस्त्र युद्ध सुरु नगरेको भए, 10 वर्षै सशस्त्र युद्ध सुरु गरेको जगमा राजनीतिक दल, सात राजनीतिक दल र माओवादी मिलेको कारणले र जनताले साथ दिएको कारणले चाहिँ गणतन्त्र आयो नि।
जनतै आयो नि।
माओवादीले मात्रै ल्यायो नि होइन, सात दलले मात्रै पनि ल्यायो होइन, त्यो 19 दिने जनआन्दोलनले मात्रै ल्यायो होइन, त्यहाँ 10 वर्षको युद्धको चाहिँ नि जग छ। त्यसैले भोलि गएर राप्रपाले, अर्को पार्टीले, दुर्गा प्रसाईले मात्रै ल्याउने भन्ने होइन क्या। भोलि यो गणतन्त्रको जग कतिखेर हल्लिन्छ भने जब जनता जाग्छन्। त्यो जनता जाग्ने अवस्था चाहिँ आएको छ कि छैन भनेर अलिकति पर्खिनु पर्छ।